बद्धो बली राजा दानेन्द्रो महाबल तेनत्व प्रतिबन्धम रक्ष रक्ष महाचल। आज पाँचौं वर्षमा डिसी नेपाली समाजले फेरि अमेरिकाको भर्जिनिया सेन्ट्रभिलमा जनै पूर्णिमाको आयोजना गरेको छ। डिसी नेपाली समाजका साथीहरूले अहोरात्र मेहनत गरेर यो कार्यक्रम अमेरिकामा हरेक वर्ष गर्ने गर्नुभएको छ। यसरी 90 वर्षका बुवा नेपालबाट आएर हामीलाई सघाउनु भएको छ। उहाँहरूलाई हामी आयोजकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। नेपाली धर्म संस्कृतिको रक्षा गरौँ भन्दै स्थापना भएको डिसी नेपाली समाजले पोहोर सालदेखि नेपाली भाषा कक्षा पनि सञ्चालन गरेको छ, जसमा साना साना नानीहरूलाई नेपाली भाषा सम्बन्धी ज्ञान दिइने गरेको छ। संस्थाका अध्यक्ष अरुण रूपाखेतीको अथक प्रयास, उहाँको निजी निवासमा हजारौंको सङ्ख्यामा भक्तजनहरू आई जनै पूर्णिमा मनाउने गर्नुभएको छ। विशेष रूपमा बनाइएको यज्ञ अनि यस वर्ष नेपालमा गएको विनाशकारी भूकम्पमा परी दिवंगत हुनुभएका आत्माहरूप्रति चिर शान्तिको कामना गर्दै शान्ति यज्ञ, रुद्राभिषेक, रुद्री पूजा एवं शान्ति दीपको पनि प्रज्वलन गर्ने कार्यक्रम यहाँ रहेको छ। धर्म संस्कृतिको रक्षा गर्न स्थापित डिसी नेपाली समाजले गरेको यो प्रयासलाई अमेरिकामा बस्ने साथै सम्पूर्ण विश्वमा बस्ने नेपाली जनसमुदायले निकै श्रद्धाका साथ सम्मान पनि गर्नुभएको छ र सहयोग पनि गर्नुभएको छ। साथीहरूले अहोरात्र मेहनत गरी यहाँ जनै पूर्णिमाको दिन खुवाइने विशेष प्रकारको खाना क्वाटी बनाउनु भएको छ। करिब करिब 2000 को सङ्ख्यामा पुग्ने गरी पुलाउ, क्वाटी, अचार, हलुवा, खरबुजा नेपाली समुदायमा निशुल्क रूपमा वर्षेनी डिसी नेपाली समाजले खुवाउँदै आएको पनि छ। बिहानको 8 बजेको छ। 7 बजेदेखि सुरु भएको कार्यक्रममा अहिले भिड बढ्दै गएको छ। पोहोर साल 1200 सङ्ख्यामा क्रस भएको, अहिले पनि शनिबार परेकोले गर्दा करिब करिब 1500 उपस्थित हुने हामी आयोजकले आशा गरेका छौँ। नेपालबाट आउनुभएका विद्वान पण्डित बुवाहरू साथै हाम्रा डिसी नेपाली समाजका पण्डित गुरु राजेन्द्र खनालद्वारा बिहान 3 बजेदेखि विधिवत रूपमा जनै पूजन तथा डोरोको पूजन गरी भक्तजनहरूमाझ पस्किन सुरु गरिएको छ। अमेरिकाको भूमिमा नेपाली परम्परा अनुसार होम कुण्ड बनाई, होम खाडी बनाई चरु होम गरिएको छ। बुवाहरूले एकातिर रुद्राभिषेक गर्दै हुनुहुन्छ, अर्कोतिर शान्ति यज्ञ पनि भइरहेको छ। आउनुहोस्, म यो वर्षै पछि यस कार्यक्रममा आउने हाम्रा श्रद्धालु भक्तजन, हरेक वर्ष हामीले आयोजना गरेको कार्यक्रममा हरेक वर्ष आउनुभएको छ कृष्ण खनालजी, नमस्कार हजुर, स्वागत छ। डिसी नेपाली समाजले आयोजना गरेको यस कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु म। यो कार्यक्रम कस्तो लागिरहेको छ, दुई शब्द बताइदिनुहोस् न प्लिज।
सर्वप्रथम यो डिसी नेपाली समाजलाई म स्पेसल्ली धन्यवाद दिन चाहन्छु, किनभने यो कार्यक्रम निरन्तरता आइरहेको छ।
प्रगति भइरहेछ र आज यो वर्षभन्दा अर्को वर्ष, अर्को वर्षभन्दा अर्को वर्ष क्रमले बढिरहेछ। यसले निरन्तरता पाओस्, यसलाई सबैले माया गरेर सहयोग गर्न सकौँ। मेरो पनि सहयोग गर्ने अपेक्षा छ। अब अरू कुराहरू यो हाम्रो कार्यक्रमको बारेमा हामी सबैले जानेकै छौँ, धेरै बोलिरहनु पर्दैन र स्पेसली धन्यवाद दिन चाहन्छु म डिसी नेपाल समाजलाई।
Thank you. अर्का हाम्रा हरेक वर्ष उपस्थित हुने हाम्रा भक्तजन साथी केशव बरालजी हुनुहुन्छ, दुई शब्द बोलिदिनुहोस् न।
नमस्कार सबै साथीहरूलाई र देश विदेशमा रहनुभएका सबै धर्मप्रति आस्थावान साथीहरूलाई शुभकामना। र यो हरेक वर्ष जुन डिसी नेपाली समाजले कार्यक्रम गर्दै आएको छ, यो अत्यन्त राम्रो र सहभागिता अत्यन्त उत्साहजनक छ र त्यसको लागि यहाँहरू डिसी नेपाल टिमका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूप्रति हामी आभारी छौँ यस्तो राम्रो काम गर्नुभएकोमा। आगामी दिनहरूमा अझ बढी राम्रो काम सफलता मिलोस्, यही शुभकामना। हस्, thank you.
Thank you. तपाईँहरूको सहयोग र सद्भावले हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। तपाईँहरूको माया नै हाम्रो लागि सबभन्दा ठुलो कुरो हो। हामी एक्लैबाट केही पनि हुने छैन। डिसी नेपाली समाज हाम्रो होइन, यो सबैको साझा हो। सबैले धर्म संस्कृति रक्षार्थ र नेपाली भाषालाई पनि अहिले हाम्रो चाहिँ स्लोगनमा हामीले जोडेका छौँ। यसको रक्षार्थ यहाँहरू सबैबाट हामीले सहयोग हुने अपेक्षा गरेका छौँ। यसरी हाम्रा डिसी नेपाली समाजका साथी चेतन सेटौलाजी आज दिनभर खट्ने गरी चाहिँ यसरी उपस्थित हुनुभएको छ। दुई शब्द बोलिदिनुहोस् न कार्यक्रमको बारेमा।
यो संसारमा अहिले धर्म लोप भइरहेको अवस्थामा तपाईँ हामी सबै मिलेर यो धर्म बचाउने काममा जुन लागेका छौँ, हामीले अमेरिकामा नि पहिलोचोटि जुन यो जनै धारण अथवा रक्षाबन्धनको कार्यक्रम गरेका यो अति सराहनीय छ। तपाईँ हामी सबैको यो अथक प्रयासले चाहिँ यस समयमा धर्म संस्कृतिको रक्षा हामीले पक्का गर्छौँ भन्ने हामीले लिएको जुन अठोट हो, यसमा अझ बल पुगेको छ भन्ने मलाई लागेको छ। धन्यवाद।
धन्यवाद। कपडा खोलेर लाउनु पर्यो नि हजुर, जनै त।
त्यही त, घर गएर होइन, जनै फेर्न नि लागेको। हो।
ट्याम्म खोलेर लाउनु पर्छ नि।
यही फरक पर्दैन के भयो? यो लामो छ है, यो चाहिँ हेर्नु पर्छ। अब पहिला म लगाउँछु है।
नानी खै त?
नानीहरू आउँदैछ, आउँदैछ। अलिकति पछाडि।
आज हाम्रो अहोभाग्यले यहाँ कृष्ण धारावासीजी पनि आउनुभएको छ हाम्रो कार्यक्रममा। गुरुजी नमस्कार, दुई शब्द बोलिदिनुहोस् जनै पूर्णिमाको विषयमा।
के भन्नु मलाई?
छोटो भन्नुहोस्।
ठिक छ, अब यो सधैँ गरिराख्ने, हामीले यस वर्ष पनि गरिरहेछौँ होइन। यो पाँचौँ वर्ष हो जस्तो लाग्छ मलाई। र यसपालि हाम्रो जनै पूर्णिमा मात्रै नभएर यो त सधैँ गरिराख्ने भयो र नेपालमा भूकम्पबाट जो देहावसान हुनुभएको छ उहाँहरूको लागि पनि मुक्ति जाने एउटा मोक्ष प्राप्त गर्ने बाटो खुलोस् भनेर हामीले शान्ति यज्ञको पनि आराधना गरेका छौँ, आयोजना गरेका छौँ र त्यसमा दीप प्रज्वलन पनि गर्ने आयोजना गरेका छौँ। र यसपालि अब लास्ट इयरको तुलनामा अझ बढी दर्शकहरू आइदिनुहुन्छ भन्ने हाम्रो कामना छ। र यस्तो हामीले गर्नु लागेको देखेर अहिले क्यालिफोर्नियातिर, टेक्ससतिर सबैतिर सुरु भएको छ।
हो, न्युयोर्कमा पनि मैले देखेको थिएँ, पब्लिस भएको छ नोटिसहरू। धन्यवाद गुरु। यहाँ हुनुहुन्छ डिसी नेपाली समाजका खम्बा, डिसी नेपाली समाजका अध्यक्ष अरुण रूपाखेतीजी, जसले आफ्नो निजी घरमा सामाजिक कार्य गरेर पुण्य कमाउनु भएको छ। त्यो मात्रै होइन, अरुण रूपाखेतीले $25,000 भन्दा बढी खर्च गरेर डिसी नेपाली समाजको एउटा कोठा बनाउनु भएको छ। त्यहाँ सारा डिसी नेपाली समाजका सामानहरू छन्। त्यसका लागि डिसी नेपाली समाज सम्पूर्ण परिवार साथै नेपाली कम्युनिटीको तर्फबाट अरुण रूपाखेतीलाई म अभिनन्दन पनि गर्न चाहन्छु। राम्रो कामको सबैले सराहना गर्नुपर्छ र यो जनै पूर्णिमाको विषयमा के कसरी कार्यक्रम जानेछ आज, यो विषयमा दुई शब्द बोलिदिनु हुन म अरुण रूपाखेतीजीलाई अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। र आज हाम्रो यो पवित्र चाड रक्षाबन्धन र जनै लाउनेहरूको जनै पूर्णिमा पनि हो। यसको साथसाथै हामीले आज एउटा प्रोग्राम अर्को पनि गरेका छौँ, जुन हाम्रो चाहिँ धनजनको नेपालमा ठुलो क्षति भएको छ, हामीलाई साह्रै दुःख लागेको छ यो डिसी नेपाली समाजको तर्फबाट। त्यसको लागि चाहिँ हामीले एउटा दीप प्रज्वलन कार्यक्रम र हामीले चाहिँ होम होमादि शान्ति होम पनि गर्ने प्रोग्राम गरेका छौँ। र त्यसपछि यो प्रोग्रामको साथसाथै अब यो हाम्रो चाहिँ रक्षाबन्धन र जनै पूर्णिमा त हामीले 2010देखि नै गर्न थाले हो। र सुरुमा नै हामीले एज अ होल भन्दाखेरि अमेरिकामा सुरुमा हामीले गरेर how to save our culture भन्ने कुरा चाहिँ हामीले देखायौँ र अहिले चाहिँ धेरै ठाउँमा गर्ने सुरु गर्नुभएको छ, धेरै खुसी लागेको छ अरू अरू स्टेटहरूमा पनि। र यसमा चाहिँ खास चाहिँ अब मेरो मात्रै होइन, हाम्रो यस्तो टिमहरू एकदमै राम्रो टिमहरू हुनुहुन्छ, उहाँहरू सबैको चाहिँ सक्रिय सहयोग र हाम्रा चाहिँ श्रद्धालु भक्तजनहरूको एकदमै सहयोग र उहाँहरूपट्टि जाएको हाम्रो कार्यक्रमलाई जाएको मायाको कारणले गर्दाखेरि आज हामी चाहिँ यति गर्न सकेका छौँ। र यो चाहिँ लास्ट इयरमा हामीले झन्डै 1000 जना चाहिँ उपस्थित हुनुहुन्थ्यो र यसपालि पनि हामीले मोर देन 1000 जना आउनुहुन्छ भन्ने चाहिँ सोचेका छौँ। त्यही अनुसारको हाम्रो व्यवस्था छ। र यसमा चाहिँ हामी खास गरेर अब हाम्रो चाहिँ उपाध्यक्ष जदीजी, अब हाम्रो चाहिँ महासचिव कमल, हाम्रो चाहिँ हरिजी, त्यसपछि अब हामी सबै मोहनजी सबै हामी लागेका छौँ, सुशीलजी, मधुजीहरू सबै हामी बिहानैदेखि लागिरहेका छौँ। अनि कृष्ण चापागाई है, हामी सबैजना चाहिँ यसरी बिहानैदेखि लागिरहेका छौँ। त्यसको साथसाथै हामी अब चेतन सिटौला हुनुहुन्छ, यहाँ धेरै भोलिन्टियरहरू लागिरहेका छौँ। र आशा लाग्छ यो चाहिँ सम्पूर्ण नेपालीहरूले वर्षमा सधैँ चाहिँ एकचोटि मनाउनु पर्ने चाड हो। र वर्ल्डमा म यही भन्छु, जहाँ हामी संसारको जहाँ बसे पनि हाम्रो धर्म संस्कृतिलाई नबिर्स्यौँ र यसलाई कसरी हुन्छ जगेर्ना गरेर हाम्रो भावी पुस्तामा चाहिँ यसको हस्तान्तरण गरौँ। म सधैँ यही नै भन्दैछु। र यसलाई अब कसरी हुन्छ हामीले चाहिँ अब आगामी सालहरूमा अझ व्यवस्थित हिसाबले चाहिँ लाने चाहिँ सोचिरहेका छौँ। र पक्का पनि सबै श्रद्धालु भक्तजनहरूको चाहिँ माया ममता पायो भने हामीले यसलाई चाहिँ अझ व्यवस्थित रूपले चाहिँ लैजाने छौँ।
धन्यवाद। यस वर्ष डिसी नेपाली समाजले आयोजना गरेको यस कार्यक्रममा हाम्रो छिमेकी संस्था अमेरिका नेपाल सोसाइटीले हामीलाई भोलिन्टरी बिहानै 4 बजेदेखि Helping society सहयोगी समाजले जुन सहयोग गरेको छ त्यसको लागि म डिसी नेपाली समाजको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
America Nepal helping society.
पदम रेग्मीको नेतृत्व एवं मधु पन्थीजीको संरक्षकत्वमा बिहानैदेखि उपस्थित भएर जुन खटन भएको छ यहाँ, त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मधुजी, तपाईँ हाम्रो शुभचिन्तक पनि हो, वर्षै पछि आइरहनु भएको छ।
हजुर
दुई शब्द बोलिदिनुहोस् कार्यक्रमको बारेमा। बुवालाई पनि लिएर आएर बिहानै 4 बजेदेखि नै खटाउनु भएको छ आज, धन्यवाद छ।
हजुर, तपाईँहरूले हामीलाई निम्ता गरेर यो अब हामी त पहिल्यैदेखि नै आउने गरेको हो, निम्ता गरेर यस्तो कार्यक्रममा सरिक हुन दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। यस्तै हाम्रो संस्कृतिलाई जगेर्ना गर्नको लागि यस्तै कार्यक्रमहरू गरिराख्नुपर्छ। खासै त्यही नै हो, खासै त के छ।
Thank you so much. नमस्कार।
नमस्कार हजुर,
कार्यक्रममा डिसी नेपाली समाजले आयोजना गरेको यो जनै पूर्णिमाको कार्यक्रममा आउनुभएकोमा यहाँलाई समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद कमलजी,
र हरेक वर्ष आइरहनु भएको छ, यो कार्यक्रमको बारेमा दुई शब्द बताइदिनुहोस् र हामीले के गर्नुपर्छ इन फ्युचरमा त्यो पनि हामीलाई बताइदिनुहोस्।
अब म हरेक वर्ष यहाँ आउँछु, आफ्नो धर्म निर्वाह गर्छु, जनै फेर्छु, डोरो बाँध्छु। अमेरिकामा पनि नेपाल बिर्साउनु भएको छ तपाईँहरूले। अरुण रूपाखेतीजी, तपाईँहरू र तपाईँहरूको डिसी नेपाली समाज सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद र बधाई। तपाईँहरूले विदेशमा बसेर पनि नेपालको संस्कृति, नेपालको परम्परा, नेपालको धर्मलाई बचाइराख्नु भएको छ। यो सायद अमेरिकामा यहीँ मात्रै हो, अरू स्टेटहरूमा, अरू सहरहरूमा मैले कहीँ पनि देखेको छैन, सुनेको छैन। र तपाईँहरू हरेक वर्ष जसरी गरिरहनु भएको छ, यसलाई प्रशंसा गर्ने मसँग कुनै त्यो प्रशंसाको कुनै त्यो शब्द नै बाँकी छैन। तपाईँहरू अति उत्तम काम गरिरहनु भएको छ, यसलाई निरन्तरता दिनुहोस्। हामी सधैँ तपाईँहरूको साथमा छौँ। र अहिले यहाँ आएँ, म आफै लाइनमा बसेर मैले चाहिँ नि डोरो बाँधेँ, जनै पनि मैले फेरेँ। र यस किसिमको जुन आखिरी नेपाली हामी त हिन्दूहरू हौँ, हिन्दूहरूको लागि यो एउटा ठुलो पर्व पनि हो। र जहाँ भए पनि हाम्रो कला, हाम्रो संस्कृति, हाम्रा परम्पराहरू, हाम्रो धर्म निर्वाह गर्नै पर्छ। डिसी नेपाली समाज परिवार हार्दिक धन्यवाद र बधाई। म यति मात्रै भन्न सक्छु।
धन्यवाद।
नेपाली समाजका अध्यक्षद्वारा जनै धारण हुँदैछ। पण्डित राजेन्द्र खनालले हाम्रा अरुण दाईलाई जनै लगाइदिँदै हुनुहुन्छ।
सेनाभ्यः सेनानिभ्यः नमो नमो रथिवर्षेभ्यः क्षत्रिभ्यः सङ्ग्रहितभ्यः नमो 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 तक्षता नम तक्षकानां
बुवा यता हेर्नुहोस् त, यता यता कस्तो लागेको छ कार्यक्रम?
ठिक छ, एकदम राम्रो छ,
ल, तपाईँको छोराहरूले आयोजना गरेको कार्यक्रममा नेपालबाट आएर पनि कर्ता भएर चाहिँ बिहानैदेखि खट्नुभयो, धेरै धेरै धन्यवाद छ।
धेरै धेरै राम्रो छ। सबै साथीहरू आउनुभएको छ, रमाइलो छ, धेरै खुसी छौँ सबै। यहाँ विधिपूर्वकले नेपालको सबै घटनाको पनि सबै पूजापाठ भइराखेको छ। शोक सभा मनाइराखेका छौँ, सबै राम्रो छ।
धन्यवाद। हस्,
धन्यवाद छ।
बुवा आराम हुनुहुन्छ?
हजुर, आराम।
ल, नेपालबाट आएर पनि यहाँ जनै पूर्णिमा मनाउन पाउनुभयो, हामी आउनुभयो, हामीलाई सहयोग गर्नुभएको छ, हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर, धेरै आनन्द, धेरै खुसी, धेरै खुसी खुसी लाग्यो।
कस्तो लाग्यो?
धर्मो रक्षति रक्षितः, यसरी धर्म गरेको देख्दा यो गर्दा मलाई धेरै धेरै खुसी लाग्यो। किनभने वेदैमा लेखेको छ हाम्रो यस्तो रसित भूमि शोधन, यस्तो भूमि हिँडेर गरेर खाएर पनि प्रभुलाई सम्झिएन भने के हो हामीले पाउनु? त्यसो भएको हुनाले यहाँ त म त यसो चाहिँ 2 दिनको पाहुना हुँ हजुर, छोरीलाई भेट्न आएको हुँ। त्यसमा यो पर्वमा परेर यो गर्नु पाउँदाखेरि धेरै खुसी लाग्यो।
धन्यवाद बुवा। हस् हजुर, नमस्कार। हजुर, आराम हुनुहुन्छ? हजुर, यहाँभन्दा पहिला आउनु भएको थियो यस्तो यो कार्यक्रममा? यहाँ
यो कार्यक्रममा आएको थिएन, यो हाम्रो पहिलो चरण हो।
कस्तो लाग्यो त हजुरहरूलाई?
धेरै रमाइलो लाग्यो, नेपाल जस्तै लाग्यो। किनभने हामी छोरीहरूले डाकेर आएका थियौँ घुम्नको निमित्त। यहाँ आउँदा उही नेपालकै वातावरण, यहाँ बस्ने हाम्रा नेपाली दाजुभाइहरूले जुन किसिमको एउटा ऋषि पूर्णिमाको दिन कार्यक्रम सञ्चालन गर्नुभयो, त्यसले गर्दा मलाई नेपालै भए जस्तो लागिरहेको छ।
नेपालमा गएर पनि भनिदिनु होला अमेरिकामा पनि यस्तो हुन्छ भनेर।
हजुर, अमेरिकामा गएर हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो व्यवस्थाको बारे सब हामी बताइदिन्छौँ।
हस्, धन्यवाद। हस् रमेशजी नमस्कार, आराम हुनुहुन्छ?
मेरो फोटो खिच्नु भएको छ, एकदम आराम छ सर,
आराम हुनुहुन्छ? हजुर सधैँ आइरहनु भएको छ यो प्रोग्राममा, कस्तो लागिरहेको छ?
सधैँ हामी आउनु ठुलो कुरा होइन, यहाँले जुन अर्गनाइज गर्नुभएको छ यो एकदमै उदाहरणीय छ। हाम्रो नेपालको रहन सहन संस्कृतिको जुन जगेर्नाको लागि यहाँले जे गरिराख्नु भएको छ, अघि रामजीले भने जस्तै यहाँको प्रशंसाको कुनै शब्द छैन हामीसँग।
Thank you. बुवा कस्तो लाग्यो हजुरलाई?
मलाई त एकदम खुसी लाग्यो। यो त नेपालमा पनि यस्तो कार्यक्रम त चाहिँ कता कता मात्रै हुन्छ। अब अमेरिकामा आएर चाहिँ नि अब यस्तो चाहिँ नि हाम्रो रीतिथिति अनुसार, हाम्रो वेद अनुसार जुन चाहिँ नि यहाँ अब जनै लाउने कार्यक्रमहरू, डोरो बाँध्ने कार्यक्रमहरू भइराखेको छ। यो अमेरिकामा पनि आएर यस्तो लाउन पाउँदाखेरि मलाई अत्यन्त खुसी लागेको छ। यहाँका चाहिँ आयोजकहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। मैले अब के भन्ने।
धन्यवाद। नेपालबाट आएर पनि कर्ता भएर जनै पूर्णिमामा सहभागी हुनुभएको छ बिहानैदेखि, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ हामी आयोजकको तर्फबाट।
म पनि यसको लागि आभार छु एकदम।
योभन्दा अगाडि तिहारमा पनि हामीलाई देउसी भैलोमा रातारात अहोरात सहयोग गर्नुभयो। अब सायद नेपाल जाने पनि बेला भएको छ। कस्तो लाग्यो त यो कार्यक्रम हामीले जुन गरिरहेका छौँ?
अति रमाइलो, अति खुसी। अथवा यो कार्यलाई चाहिँ हामीले सधैँ निरन्तरता दिन सक्यौँ भने हाम्रो संस्कृतिको बचाउ, हामीले गर्ने संस्कार संस्कृतिमा सबभन्दा महत्त्वपूर्ण कुरा नै यो जनै पूर्णिमा नै हो। हामीले जबसम्म चाहिँ के भने जनै पूर्णिमालाई महत्त्व दिएनौँ, हाम्रो रक्षाबन्धन जनाई हामीले लगाएनौँ भने हामी ब्राह्मणहरूको जाति अस्तित्व नै यसले चाहिँ के भने मेटिएर जान्छ। त्यसैले गर्दा यसलाई बचाउन हाम्रो एकदम ठुलो यहाँहरूले गर्नुभएको प्रयासप्रति म एकदम आभारी छु। मैले अब नेपाल जाँदा मैले यहाँबाट लाने कोसेलीको रूपमा मैले यसलाई लिएको छु। म अति हर्षित छु। यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हो, बुवाले भने जस्तै यो हामीले अहिले नेपाली कक्षा पनि सञ्चालन गरेका छौँ। त्यहाँ म एक दिन जाने मौका पाएको थिएँ र मैले बच्चाहरूलाई, एउटा बच्चालाई सोधेको थिएँ कि अमेरिका के अरे नेपालीहरूको सबभन्दा ठुलो चाड के हो भनेर एउटा बच्चाले हात उठाएर भनिहाले जनै पूर्णिमा। किनभने डिसी नेपाली समाजले जुन प्रकारले अमेरिकामा जनै पूर्णिमा मनाएको छ त्यसले बच्चाहरूमा पनि यो छाप परेको छ, नेपालीहरूको सबभन्दा ठुलो चाड के हो भन्दा जनै पूर्णिमा। हामीले यो जुन गरिरहेका छौँ यसलाई हामी अझै सक्षमताका साथ अझै राम्रोसँग गर्नेछौँ आगामी दिनहरूमा। अहिले त अरू राज्यहरूलाई पनि हामीले गर्नको लागि अनुरोध गरेका थियौँ, जस अनुसार सायद न्युयोर्कमा पनि भइरहेको छ। नानो, किन आएको तिमी यहाँ? किन आएको? लजाइन सायद। हजुर, आराम हुनुहुन्छ? यसभन्दा पहिला पनि आउनुभएको थियो, कस्तो लागिरहेको छ?
हजुर सबैलाई एकदम यस्तै गर्नुभएकोमा धेरै धन्यवाद।
Thank you. हजुर नमस्कार भने किन आउनुभएको यहाँ?
नमस्ते। रक्षा भन्न होइन,
हजुर, के हो रक्षाबन्धन भन्ने थाहा छ तपाईँलाई?
थाहा छैन। फेस्टिभलहरू सबै सुरु हुन लागेको भनेको होइन।
हो, thank you.
नमस्ते।
America Nepal सहयोग समाजका वर्तमान अध्यक्ष, अहिले उहाँको नेतृत्वमा छ यो संस्था। आज बिहानैदेखि आफ्नो टिमलाई लिएर हामीलाई सहयोग गर्न यहाँ आउनुभएको छ। मेहनतका साथ खाना बनाइदिनु भयो। यहाँलाई डिसी नेपाली समाजको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु, यहाँ र यहाँको टिमलाई समेत। र यो कार्यक्रमको बारेमा दुई शब्द बोलिदिनु हुन म अनुरोध पनि गर्छु पदम रेग्मीजी।
नमस्कार। सर्वप्रथम आज यो नेपाली अब महान पर्व जनै पूर्णिमा तथा यो रक्षाबन्धनको कार्यक्रम तपाईँहरूले सदा सदा अब यसरी अब एउटा सांस्कृतिक तपाईँको मैले त के भन्छु भने यो चाहिँ हाम्रो डिसी एरियाको एउटा सांस्कृतिक घर हो र यो घरमा हामी सबै अट्न सकेका छौँ, सबै आएछौँ, सबैले आफ्नो ठाउँबाट सहयोग गरेका छौँ र तपाईँहरूको जुन एउटा संस्कृति जुन देखाउनलाई होइन कि वास्तवमै जगेर्ना गर्नलाई जुन एउटा अभियान छ, त्यो अभियानमा हामी चाहिँ एउटा चाहिँ सहभागी हुन पाउँदा मलाई एकदमै हर्षित लागेको छ। र भनिहाल्नुभयो हजुरले, अब म मेरो व्यक्तिगत तर्फ तथा मेरो संस्थाको तर्फबाट तथा मेरो साथी परिवारको तर्फबाट तपाईँहरूलाई यो कार्यक्रमको सफलतालाई जहिले पनि म शुभकामना दिने मान्छे हुँ र भनौँ न अब सँगै अझै अरू कुराहरू गर्न सकिन्छ भन्ने कुरा आशा राख्दै।
नमस्कार। नमस्कार। म अहिले आइपुगेको छु डिसी नेपाली समाजका खम्बा अध्यक्ष अरुण रूपाखेतीकी धर्मपत्नी हाम्री प्यारी भाउजू अजिता रूपाखेती, जसको सहयोगले हामीले हरेक वर्ष यो घरमा कार्यक्रम गर्दै आएका छौँ। भाउजू, तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। भन्नुहोस् कस्तो लागिरहेको छ? ल धन्यवाद है, तपाईँको सहयोगको लागि हामी कृतज्ञता व्यक्त गर्छौँ। दिदी आराम हुनुहुन्छ?
ठिक छ, नमस्ते।
कस्तो लागिरहेको छ बताउनुहोस्।
एकदम रमाइलो लागिरहेछ। नेपालको जस्तै यहाँ एकदम दिदीबहिनी, दाजुभाइ, आमाहरू देख्दा एकदम खुसी लागिरहेछ। नेपाल हामीले बिर्सिराखेका छौँ, अहिले अमेरिकामा बसेर जनै पूर्णिमा चाड मनाइरहेछौँ, एकदम खुसी लागेको छ। धन्यवाद।
ददीजीले कति कति पैसा राख्नु भएको छ हेर्नु पर्यो भने छेकिहाल्नु भयो क्या। ल ल
यो सबै मैले हाले हो।
ददीजी के छ खबर?
ठिक छ कमलजी, नमस्कार।
ल लाउनु फेर्नुभयो त जनै लगाइयो रक्षाबन्धन।
जनै फेरि रक्षाबन्धन लगाइयो, प्रसाद खाइयो, सबै कुरा। अब क्वाटी खान बाँकी छ।
भन्नुहोस् कार्यक्रम कसरी गइरहेको छ आज?
सर्वप्रथम त रक्षाबन्धनको शुभकामना। यहाँ बिहान हामी 4 बजेदेखि नै उठेर यो रक्षाबन्धनको तयारी गरिरहेका छौँ। डिसी मेट्रोबाट आउनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै यो कार्यक्रम पाँचौँ वर्षमा डिसी नेपाली समाजले आयोजना गर्न पाएकोमा खुसी लागेको छ र हामीले वर्षैपछि गर्दै आएको कार्यक्रमको कन्टिन्युटी स्वरूप यो कार्यक्रमलाई 2015मा पनि सञ्चालन गरेका हौँ। यो कार्यक्रम स्थापनाकाल 2010 सालदेखि नै एकदम पपुलर कार्यक्रम हो। डिसी मेट्रोमा यो धर्म संस्कृतिको जगेर्ना गर्नको लागि गरिएको यो कार्यक्रम जनै पूर्णिमा तथा रक्षाबन्धनको कार्यक्रम डिसी नेपालको सबैभन्दा पपुलर कार्यक्रम हो। र यो वर्ष विभिन्न सङ्घ संस्था तथा कम्युनिटीका अरू विभिन्न साथीहरूको चाहिँ एकदम अपार संलग्नता, सहयोग र शुभकामना हामीले प्राप्त गरेका छौँ। र डिसी नेपाली समाजले अब यो सँगसँगै नेपाली भाषा कक्षाको पनि सञ्चालन गरेको छ। त्यसमा पनि धेरै बालबालिकाहरूको आज यो कार्यक्रमको मार्फत धेरैजनाले इच्छा व्यक्त गर्नुभएको छ। त्यो कार्यक्रमको बारेमा पनि म यहाँहरूलाई आफ्नो बालबालिकाहरूलाई नेपाली क ख ग घ र नेपाली संस्कृति सिकाउन चाहनुहुन्छ भने प्रत्येक आइतबार हामीले 10 देखि 12 बजेसम्म कम्युनिटी हलमा निःशुल्क कक्षा सञ्चालन गरेका छौँ। त्यसको पनि म यहाँहरूलाई जानकारी दिन चाहन्छु। र जनै पूर्णिमाको सवालमा हामीले क्वाटी खाने परम्परालाई निरन्तरता गर्दै विभिन्न अरू परिकारका साथै क्वाटीको पनि व्यवस्था गरेका छौँ। यो कार्यक्रम बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म सञ्चालन हुन्छ। सायद प्रत्येक वर्ष हामीले यो गरिरहेका छौँ, तपाईँहरूको संलग्नता भइरहेको छ। यसै अनुसार आज पनि यो कार्यक्रम भव्य रूपमा सञ्चालन भइरहेको छ। यो कार्यक्रममा यस वर्ष चाहिँ अलिकति एउटा कुरा फरक के छ भने हामीले नेपालमा गएको विनाशकारी भूकम्पमा शहीद दिवंगत हुनुभएका प्रति हार्दिक श्रद्धाञ्जली स्वरूप दीप प्रज्वलनको कार्यक्रम तथा उहाँहरूको मृत आत्माको चिर शान्ति तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यज्ञको पनि हामीले चाहिँ नि कार्यक्रम राखेका छौँ। यो मात्रै एउटा पृथक थप हो। त्यसबाहेक हामीले प्रत्येक वर्ष गर्दै आइरहेको जनै पूर्णिमा तथा रक्षाबन्धन कार्यक्रम यो वर्ष पनि भव्य रूपले सञ्चालन भइरहेको छ। कमलजी, धन्यवाद।
धन्यवाद। गत वर्ष फेब्रुअरी महिनादेखि सञ्चालनमा आएको डिसी नेपाली समाज पाठशाला
साना साना नानी बाबुहरूलाई नेपाली भाषा सिकाउने उद्देश्यले संस्थाका उपाध्यक्ष दधिराम ढुङ्गानाजीले नेतृत्व गर्नुभएको छ र त्यस कार्यक्रममा आफ्ना साना नानी बाबुहरूलाई पठाएर साना नानी बाबुहरूलाई अमेरिकामा बसेर पनि नेपाली भाषा नबिर्सनको लागि डिसी नेपाली समाजको पाठशालामा पठाउनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। यो निशुल्क कार्यक्रम हो। हरेक शनिबार या आइतबार के के बार हुन्छ रे दादीजी?
आइतबार हुन्छ, हरेक आइतबार बिहान 10 बजेदेखि बेलुका के अरे 12 बजेसम्म हुन्, 2 घन्टाको कार्यक्रम हो। यसमा तपाईँहरूलाई राइडको पनि समस्या छ भने कतिपय साथीहरूले भोलिन्टरी बच्चाहरू पिकअप गर्ने, ड्रप गर्ने सहयोग स्वरूप गर्नुभएको छ त्यही एरियाबाट आउने साथीहरूले। तपाईँहरूलाई पनि यो कार्यक्रममा संलग्नता हुने इच्छा छ भने तपाईँहरूले पनि आएर चाहिँ कक्षा सञ्चालन गर्न पाउनुहुन्छ, टिचर के अरे गर्न पाउनुहुन्छ, अरू विभिन्न भोलिन्टियर कामहरू गर्न पाउनुहुन्छ। तपाईँहरूको बच्चाहरूलाई लिएर आउनुभयो भने उहाँहरूको चाहिँ नेपाली बच्चा साथीहरू चाहिँ बन्ने चाहिँ सौभाग्य यही नै हुन्छ। त्यसमा हामीले विभिन्न नेपाली गाना, पढाइ मात्रै नभएर हामीले विभिन्न रीतिरिवाज, चाडपर्व, नेपाली गाना, धर्म, संस्कृति, नेपालीमा प्रेजेन्टेसन, उनीहरूले चाहिँ जानेको इङ्ग्लिस कलालाई चाहिँ नेपालीमा गरेर हामीले धेरै मोडर्न क्लास, नेपाली क्लास सञ्चालन गरेका छौँ। कृपया एकचोटि हामीसँग सम्पर्क राख्नुभयो भने यसबारेमा म अझै डिटेल जानकारी चाहिँ यहाँहरूलाई दिनेछु।
धन्यवाद। यहाँ हुनुहुन्थ्यो डिसी नेपाली समाजका उपाध्यक्ष दधिराम ढुङ्गानाजी। दाइ नमस्कार, आराम हुनुहुन्छ?
ए नमस्कार, सन्चै छ।
यहाँ हुनुहुन्छ भोपनारायण घरती मगरज्यू। हिजो पनि आएर यहाँ यो मण्डप बनाउनदेखि लिएर यो टेन्ट टाङ्न सारा काममा सहयोग गर्नुभएको थियो। कस्तो लागिरहेको छ यो कार्यक्रम, बताइदिनुहोस् न यो कार्यक्रम।
अत्यन्तै रमाइलो लागेको छ, राम्रो लागेको छ। सात समुद्र पारी यो परदेशको ठाउँमा पनि हामी नेपालीहरू सबैजना मिलेर आफ्नो संस्कार, संस्कृति, धर्म, रीतिरिवाजको संरक्षण, सम्वर्धन र यसलाई अरूलाई पनि परिचय गराउने काम गरिराखेका छौँ। र त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा हाम्रो दोस्रो पुस्ता यहाँ हुर्किराखेका बच्चाहरूलाई पनि हामीले चाहिँ सिकाइराखेका छौँ, हस्तान्तरण गरिराखेका छौँ। र यसमा अरुण दाई, तपाईँ लगायत डिसी नेपाली समाजले निकै राम्रो भूमिका निर्वाह गर्नुभएको छ, खुसी लागेको छ।
धन्यवाद हजुर, धन्यवाद। आफ्नो संस्कृतिको रक्षार्थ डिसी नेपाली समाजले यसरी नेपाली संस्कृति झल्किने किसिमका रामनामी पछ्यौराहरू, खादा, धोती, ढाका टोपी, सौभाग्य प्याकेट, भातगाउँले कालो टोपी यसरी राखेको छ। यसका लागि आफ्नो थोरै मात्रामा सहयोग स्वरूप उठाउने गरेको छ र यो नेपालको एउटा संस्कृति प्रवर्धनको लागि पनि डिसी नेपाली समाजले गरेको म जानकारी गराउन चाहन्छु। यसै गरी डिसी नेपाली समाजले विगतमा चलाएको नेपाली पाठशालाका केही झलकहरू पनि यहाँ राखिएको छ। जनै पूर्णिमाको कार्यक्रम निरन्तर चलिरहेको छ। अहिले 11 बज्यो। श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। हामीलाई कति कति बेला त हम्मे हम्मे पनि परिसकेको छ, तर हामी यसमा असाध्यै खुसी छौँ, हामी सन्तुष्ट छौँ। डिसी नेपाली समाजले हरेक वर्ष आयोजना गर्ने जनै पूर्णिमाको कार्यक्रम अत्यन्त सफल भइरहेको छ। धर्म संस्कृतिको रक्षार्थ स्थापना डिसी नेपाली समाजले उदाहरणीय काम गरेको कम्युनिटीका साथीहरू बताउनुहुन्छ। गोपाल सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार।
कस्तो लागिरहेछ यो कार्यक्रम?
एकदम रमाइलो लागेको छ हाम्रो यत्रो आफ्नो संस्कार
केही सुझाव सल्लाह?
राम्रो छ, सबै ठिक छ।
धन्यवाद। हस्।
नानु तिमी यहाँ किन आएको? गुड। चारजना पण्डितजीहरूले रक्षाबन्धन बाँधिदिँदै हुनुहुन्छ, जनै वितरण गर्दै हुनुहुन्छ।
पसिना पसिना आयो, पसिना पसिना।
भिडभाड बढेको छ। हामीलाई अब एक वर्ष यो जनै पूर्णिमाको कार्यक्रम आयोजना गरेको छ। यो पाँचौं वर्ष। अहिले नेपालमा गएको प्रलयकारी भूकम्पमा परी दिवंगत हुनुभएका आत्माहरूको चिर शान्तिको कामना साथै घाइते हुनुभएका प्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामीले आज जनै पूर्णिमा उहाँहरूका नाममा शान्ति यज्ञ, रुद्राभिषेक, रुद्री पूजा र शान्ति दीप प्रज्वलन गर्ने कार्यक्रमको आयोजना गरेका छौँ। देशमा असाध्यै नराम्रो घटना भयो, देश शोकाकुल भएको छ। हामी विदेशमा रहेर पनि हामीले अरू के गर्न सक्छौँ र नेपालप्रति माया र एउटा सद्भाव हो। यो हाम्रो कार्यक्रमले उहाँहरूको आत्माले चिर शान्ति पाओस्, वैकुण्ठको वास होस् र जो घाइते हुनुभएको छ उहाँहरूको स्वास्थ्य लाभ होस् भन्ने डिसी नेपाली समाजको तर्फबाट म कामना गर्दछु। साथै नेपाली कम्युनिटीको तर्फबाट पनि यो कामना गर्दछु। र यो दीप प्रज्वलन गर्नका लागि हाम्रा यहाँ सबैभन्दा वयोवृद्ध बुवा, 93 वर्षका बुवा, 83 वर्षका बुवा हृदयराज रूपाखेतीज्यूबाट हामी यो दीप प्रज्वलन गर्न गइरहेका छौँ। सबैजना आफ्नो ठाउँमा उठिदिनु होला र यो दीप प्रज्वलन गर्दा सबै गुरुजीहरूले मृत आत्माको चिर शान्तिको लागि प्रार्थना साथै मन्त्र वाचन गरिदिनु हुन म अनुरोध गर्दछु।
प्रवेश त्यो बन्द गर तैँले फोन बन्द गर।
विधिको विडम्बना, नेपालमा गएको भूकम्पमा परी दिवंगत हुनुभएका आत्माहरूको चिर शान्तिको कामना गर्दै डिसी नेपाली समाजले दीप प्रज्वलन गरेको छ, शान्ति यज्ञ गरेको छ र डिसी नेपाली समाजले त्यो घटनामा $4000 नेपाल पठाएर सहयोग पनि गरेको म जानकारी गराउन चाहन्छु। अमेरिका नेपाल सहयोगी समाज र डिसी नेपाली समाजले संयुक्त रूपमा फन्ड कलेक्सन गरी विशेष गरी अमेरिका नेपाल हेल्पिङ सोसाइटीले को पहलमै त्यो कार्यक्रम भएको थियो। त्यस कार्यक्रमका वर्तमान अध्यक्षको नेतृत्वमा, पदम रेग्मीको नेतृत्वमा नेपालमा गई विभिन्न क्षेत्रमा उद्धार पनि गरेको थियो।
साक्षात् गुरुदेव हितं पुरस्तात् पश्येम शरदः शतं जीवेम शरदः शतगुं शृणुयाम शरदः शतं प्रवर्धाम शरदः शतमदीनास्याम शरदः
मृत्योर्मोक्षीयमामृता। माया सुगन्धि पुष्टिवर्धनम्। ओम शान्ति शान्ति। मौसम निकै राम्रो छ, भिडभाड बढिरहेको छ।
कार्यक्रम अत्यन्त राम्रोसँग अगाडि गइरहेको छ। मैले भर्खरै यहाँ दुईजना श्रद्धालु भक्तजन देखेको छु जो यही कार्यक्रमको लागि नायग्रा फलबाट आउनुभएको छ। नमस्कार हजुर, योभन्दा पहिला आउनु भएको थियो यो डिसी नेपाली समाजको जनै पूर्णिमामा?
नेपाली समाजमा सायद म पहिलो एक महिना भयो वासिङटन डिसी भर्जिनियामा आइरहेँ।
ए ओके, कस्तो लाग्यो त्यो कार्यक्रम?
आउँदैछु, आएको 5-6 मिनट भइसक्यो, राम्रै लागिरहेछ।
रमाइलो लाग्यो। ल ल
नेपालमा छौँ हामी, हेर्दा कतै।
ल, धन्यवाद है त। यसरी हाम्रो कार्यक्रममा वृद्ध बुवा पनि आउनुभएको छ।
90 वर्ष हुनु।
उहाँ 90 वर्ष हुनुभयो। म एकछिनमा आउनेछु उहाँसँग। यो कार्यक्रमलाई माया गरेर अहिले मलाई भर्खरै जानकारी आएको छ, न्युयोर्क नायग्रा फलबाट यही स्पेसल डिसी नेपाली समाजको जनै पूर्णिमा सेलिब्रेट गर्नको लागि आउनुभएको छ। नमस्कार हजुर, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद धन्यवाद।
मैले सुने यहाँ नायग्रा फलबाट आउनुभयो अरे, हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ आयोजकको तर्फबाट।
हजुर हजुर, धन्यवाद।
अनि कस्तो लाग्यो यहाँ स्थलगत आएर हेर्दाखेरि कार्यक्रम?
धेरै रमाइलो लाग्यो, सोचेको भन्दा धेरै राम्रो रहेछ। उहाँले बोलाउनु भएको थियो, हामीलाई निम्तो दिनुभएको थियो, यसरी निमन्त्रणा दिनुभएको थियो जनै पूर्णिमाको लागि। सोचेभन्दा धेरै राम्रो पाइयो, धेरै रमाइलो लाग्यो, जनै फेर्न पाइयो, गुरुसँग रक्षाबन्धन बाँध्न पाइयो।
अब अर्को साल पनि हामीले यहाँलाई बोलाउनेछौँ, निमन्त्रणा पक्कै पनि दिनेछौँ। आशा छ फेरि अर्को साल भेट हुनेछ। धन्यवाद। शङ्ख फुक्नुहोस् है।
कति राउन्ड लाउने रहेछ? तिन राउन्ड।
को गोविन्द भगवान को, नेपाल जननी को, सनातन धर्म को, गौ माता को, गौ माता को, समस्त भक्तजनहरूको, पशुपतिनाथ भगवान को जय। जय श्री राम।